आज तपाईँले नान मात्रै हानेन, अब नानको पिठाको रेसिपी, नानको रेसिपी के के हाल्ने, कसरी बनाउने, कसरी पिठो मुछ्ने भन्ने कुरा सिक्न जरुरी छ। त्यही भएर तपाईँलाई मैले आज नानको रेसिपी बनाउन सिकाउँदैछु। मैदा अब लगाउनु 15 किलो मैदा लगाउने हामीले आज, सुन्नु त, 1 किलो मैदामा एउटा अन्डा,
1 किलो मैदामा एउटा अन्डा।
एउटा अन्डा अनिवार्य हाल्ने, बुझ्नु त। त्यहाँपछि तपाईँको त्यही हिसाबले चलाउँछ। ल अन्डा फोर्नु त तपाईँले है, यसमा ट्याक्क पार्ने, यसो गरेर ठ्याक्कै फेरि अन्डा फोर्ने। ल अन्डा फोर्नु, ल 15वटा लगाउने, 15वटा अन्डा फोर तिमीले। अब यो बेकिङ पाउडर ठ्याक्कै लगाएर, यो टपको बेकिङ पाउडर स्पेसल हुन्छ यो जापानमा है। ठ्याक्क एक कटोरा ल हाल ए सन्चै उयो गरेर, सन्चै उयो गरेर हाल्ने। त्यहाँपछि एउटा र आधी, ल यति पछि नुन एक कटोराको एक कटोरा हाल्ने, लगाएर ठ्याक्कै लगाएर पुरै हाल्दै। अब है चिनी अब होइन, जापानमा यति गुलियो गुलियो नान खाने भएको हुनाले 1.5 किलो चिनी हाल्ने।
काट्ने
ए ल यसरी चिनी हाल्ने। ल हेर अब मैदामा 15 किलो मैदामा 4वटा दुध हाल्ने, यो नि 4वटा दुध ठ्याक्कै यसरी हाल्ने। यो जापानको स्पेसल दुध हो फेरि है। ल 4वटा दुध हालियो। अब 2टा पानी हाल्ने, टोटल 6 पानी, 6 खान्छ दुध र पानी मिलाएर। यसमा अलिकति 100 ग्राम जति तेल पनि हाल्ने है त, अलिकति तेल हाल ल, 100 ग्राम जति हाल ठ्याक्कै। ल भयो, ल अब यसलाई गोला सेट्ट लाएर एकदम च्याट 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 अलिक दराज बनाएर फेरि। अब यो हेर, यो मैदा यति यति ठ्याक्कै यति यति, यसको यो 2 किलो मैदा पुरा 2 किलो भनेपछि ठ्याक्कै 7.5 हाल्ने 15 किलोको लागि, बुझ्यौ त? यस्तै गरेर हाल्ने। ल ल हाल ल। अब हाल त 2 कति किलो भयो? 15 किलो भयो नि।
हजुर।
ल अब म ल ल छ्याप्प लगाएर त्यस्तै सन्चै आरामसित फेरि के अरे बनझाँग्री जस्तै सेतै भयो निक्ल्यो उसले फेरि पुरा मुखमा हालेर। ल हेर्नु साथी हो, यो बहिनीले आज मैदा चिया पारिछन्। अब हेरौँ, ल हेर्नुहोस् कस्ता लगाइछन् त्यहाँ। ल बहिनी रेडी भइसक्यो है मैदा साथीहरूलाई। अनि बहिनीले अब घत्ताघत ल हेर्नुहोस्, अब एकैछिनमा अब तेल हाल्छन्। ल साथी हो, अब यो बहिनीले तेल लगाउला, ल चारैतिर हाल। ल अझ ल ल यस्तरी मैदा लगाउने तरिका सिक्ने सबैजनाले साथी हो। यो बहिनीले जापजुप सिकिसक्यो सबै कुरा। अब धेरै माड्नुहुन्न मैदालाई, धेरै माड्यो भने फेरि लोका जस्तो भएर हान्न सकिँदैन, ठिक छ नि। यत्तिकैमा त्यो तल माथि गरेर त 2-4 फेरि पछाएर त तल माथि तल माथि त्यस्तै माछा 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 पार्ने, धेरै नहल्लाउने है, धेरै नमिलाउने। ल पजाएर पजाएर एकछिन ट्याममा पजाएर त बहिनी, ल अझ एक फेर पजाएर झ्याम पजारमा चाहिँ बल्ल मैदा ल 2-3 फेर पजाएपछि त्यहाँदेखि मैदा त रेडी हुन्छ क्या, भइहाल्यो नि। अब यस्तो मैदा कसले लगाउने अब यसलाई हेर्न ए धेरै लगाएर बहिनीको हात त भयो। ल रेडी भयो बहिनी। ल ल हेर्नु साथी कसरी एक च्याप पारिन् बहिनीले मैदा। ल बाई, यस्तै गरेर मैदा लगाउने साथी तपाईँहरूले नै रुनी होइन फेरि केटा हो। बहिनी कस्तो महसुस भयो तपाईँलाई मैदा लगाउँदा? सहिलो भयो, अप्ठ्यारो भयो, कस्तो हुँदैछ?
गाह्रो त सुरु सुरुमा अप्ठ्यारो भयो दाइ, अब त बनाउँछु।
गाह्रो त भएन खासै? अब त लगाउनु हुन्छ नि होइन?
हजुर,
ल अब ल ल तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यस्तो च्याप्प पार्नु होइन एक महिनाभित्र अब नान सान समोसा अब मैदा पनि लगाएर सक्नु आज।
राम्रोसँग मिठो उसले बोली बोलेर सिकाउनु भयो, खुसी लागेको छ।
ओ ल
केही नजानेर आएको, तपाईँले गर्दा सबै कुरा सिक्दैछु।
ल ल ल ल अब तपाईँ 1-1.5 महिना तपाईँ त पर्फेक्ट हुनुहुन्छ है।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल बाई बाई। ल साथी हो, तपाईँले यस्तै गरेर मैदा लगाउने लगाउने कस्तो रहेछ त्यो बहिनीले